हेलो नमस्ते एभ्रिवान, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ के हुन गइरहेको छ भने चाहिँ यो कोरियाको 10,000 वन हो, नेपालीमा भन्नु पर्दाखेरि चाहिँ 1000 जति हुन्छ। अनि यसको चाहिँ मैले आज कन्भिनियन्ट स्टोर, त्यसलाई चाहिँ कोरियनमा फेनिजम भन्छ। फेनिजम भन्नाले 24 our open हुने एउटा पसल भनौँ न, सानो। पैसाले चाहिँ के के आउँदो रहेछ त्यो सबै म त्यहाँ सियुमा गएर सामानहरू किन्छु, कतिवटा सामान आउँदो रहेछ। अनि त्यसपछि त्यो सामानलाई चाहिँ हामी भनौँ त्यो खानेकुरालाई चाहिँ हामी टेस्ट गर्छौँ, किनभने बिहानको खाना मेरो त्यो नै हुन्छ होला आज। Let's see, हेरौँ के के आउँदो रहेछ यसले। ओके, अब हामी चाहिँ सिधै सियु जान्छौँ है त। सियु आइपुगिसकेँ, यहाँनिर छ सियु। अब यहाँ गएर चाहिँ हामी सामानहरू किन्छौँ है त।
सियुको ढोका खोलेर खानेकुरा भएको एरियातिर गएँ। अनि जाँदै थिएँ, के खाऊँ के खाऊँ भइरहेको थियो। यसो पुगेर बर्गर, किम्पाप अनि खानेकुरा सेट भएको एरियामा चाहिँ पुगेँ। अनि त्यहाँनिर यसो हेरेको स्यान्डविचै खानु पर्ला भनेर स्यान्डविच चुज गर्ने भइरहेको थियो, कुन खाने कुन खाने। यो चाहिँ 2500 वन परेको थियो। त्यसपछि चाहिँ यो के भन्छ अरे दुध, कफी भएको एरियामा गएर बनाना मिल्क लिएँ, त्यो चाहिँ 1800 वन थियो। अनि फेरि त्यहाँबाट किम्पाप भएको एरिया आएँ। अनि त्यहाँनिर फेरि किम्पाप खानु मन लागिरहेको थियो, कुन किम्पाप खाने खाने भइरहेको थियो। छान्दा छान्दै एउटा लिने भनेर अर्को लिएँ। अनि होइन यही लिन्छु भनेर फेरि एकछिन होल्ड गरेँ, कन्फ्युज भएको थिएँ क्या। लास्टमा यो खालको चाहिँ लिइदिएँ। यसको चाहिँ 3200 वन परेको थियो। अनि फेरि त्यहाँबाट कफी भएको एरियामा गएँ, हेर्दै थिएँ कुन खाने कुन खाने भइरहेको थियो। फेरि होइन भनेर फेरि यता तातोपट्टि गएर तातो कफी खोज्दै थिएँ। मैले खाने तातो कफी भनौँ न, तातो खालको कफी चाहिँ भेटिरहेको थिइनँ। छान्दा छान्दै ए होस् भनेर फेरि त्यसलाई बन्द गरेर उता चिसो कफी भएको एरियामा गएँ। अनि त्यहाँनिर फेरि कन्फ्युज भयो, कुन लिने कुन लिने। अनि एकछिन अलमल्ल परेँ। अनि यो बारिस्ता रोल्सको लिएँ, यो चाहिँ 3200 परेको थियो। अनि त्यहाँबाट सिधै हिसाब गर्नलाई काउन्टरमा गएँ। अनि हिसाब किताब गरियो। अनि त्यहाँनिर चाहिँ केसान गर्दै थियो कि एकछिन त कन्फ्युज भएको थियो कि केबाट पे गर्ने गर्ने। त्यहाँबाट मैले कार्डबाट नै पे गरिदिएँ। अनि टोटल चाहिँ हाम्रो 10,300 वन आएको थियो। अनि त्यो चाहिँ मैले कार्डबाटै पे गरेँ, किनभने मसँग 300 वन थिएन। अनि त्यहीँबाट पे गरेर चाहिँ सामानहरू उठाएर हिँडेँ।
मैले चाहिँ सियुबाट खानेकुराहरू चाहिँ लिएर आइसकेँ। ठ्याक्कै मान भन्नाले 10,300 वन आएको थियो। त्यो चाहिँ मैले भन्नाले के अरे नोटबाट नदिएर चाहिँ कार्डबाट नै पे गरेँ, किनभने 300 वन पुगेको थिएन कि। मैले चाहिँ ठ्याक्कै एस्टिमेट गरेको थिएँ, ठ्याक्कै पुग्छ कि जस्तो लागेको थियो, तर अलिकति 300 वन नपुगेको भएर चाहिँ मैले कार्डबाट नै पे गरेँ। जस्ट चारवटा आइटम लिएको छु मैले चाहिँ होइन, चारवटा चिजहरू भनौँ, चारवटा कुराहरू ल्याएको छु। फर्स्टमा छ हाम्रो यो चाहिँ किम्पाप हो। किम्पाप चाहिँ प्रायः मनपर्छ मलाई, किम्पाप खाइरहेको हुन्छु। अनि त्यसपछि अर्को लिएको छु मैले स्यान्डविच लिएको छु है, स्यान्डविच। यो चाहिँ स्यान्डविच हो, एग स्यान्डविच हो। अनि त्यसपछि मैले अर्को लिएको छु भनेको चाहिँ यो के बनाना उयो हो। यो चाहिँ बनाना उयो भन्नाले के भन्छ अरे केराको दुध भनौँ, केरा र दुध मिलाएर बनाएको भएर चाहिँ यो बनाना उयो भयो होला। अनि अर्को लास्टमा भनेको चाहिँ मैले यो बारिस्ता रोल्सको कफी लिएको छु, कफी लाट्टे, किनभने म प्रायः कफी खाइरहने भएको भएर चाहिँ कफी लिएको छु। अरू आइटमहरू पनि लिन्थेँ होला, किनभने रामेन बिहान बिहान रामेन चाहिँ खान मन लाग्दैन, रामेन लिएन। अनि खाना सेट पनि पाउँछ, खाना सेट पनि मैले लिएन, किनभने बाहिरको त्यो रेडिमेड खानाहरू चाहिँ खासै मन पर्दैन, अलिक फ्रेस खाना नै खान मन लाग्छ नि त, त्यही भएर चाहिँ मैले त्यो लिएन। अब हामी चाहिँ खाना सुरु गर्छौँ है त। म फर्स्टमा किम्पापबाट होइन यसबाट यो सुरु गर्छु, यो स्यान्डविचबाट। ओ खतरा रहेछ। अनि आज चाहिँ म यहाँ बाहिर हाम्रो नजिकै भएको ग्राउन्ड भनौँ न, के भन्छ अरे पार्क जस्तो छ, पार्क भन्नाले गेम खेल्ने ठाउँहरू छ क्या, फुटबल ग्राउन्ड, ब्याडमिन्टन कोर्ट, अनि त्यसपछि बास्केटबल कोर्ट एरियामा आएको छु। अनि यहाँनिर चाहिँ एक्सर्साइज गर्ने ठाउँ पनि छ यहाँ छेउमा। रुममा चाहिँ अलिकति नबनाऊँ भनेर, किनभने रुमको भाइब नै अर्को हुन्छ, त्यो चाहिँ अलिकति मगाङ जस्तो देखिन्छ नि त, त्यही भएर अलिकति बाहिर भ्लगिङ टाइप पनि होस् भनेर हो। जस वरिपरि जस राम्रो छ आजको वातावरण। चिसो चाहिँ लास्टै चिसो बढेको छ, त्यही पनि कन्टेन्टको लागि चाहिँ केही गर्नुपर्छ भनेर हो क्या। सेट त्यो निकाल्नु नजानेर पुरै बिग्रियो, यस्तो गरेर निकाल्नु भन्ने रहेछ। अब मकबाङ भिडियो त के बनाउनु होइन, अन्त लास्ट भिडियोमा नि मैले भनेको थिएँ मकबाङ भिडियो चाहिँ बनाउँदिनँ। जस्ट यो कोरियामा चाहिँ अलिकति कोरियन खानेकुराहरू, अब कोरियाको बारेमा भन्नाले नि कोरियनसँग नभनेर चाहिँ जस्ट आफ्नो लाइफ भनौँ न, मेरो पर्सनल लाइफ चाहिँ देखाउनु खोजिरहेको छु कि अहिले चाहिँ भिडियोहरूबाट चाहिँ। अनि यसो नयाँ नयाँ एक्सपेरिमेन्ट गर्दैछु भिडियोहरूमा चाहिँ, अनि भ्लगिङ टाइपको नि बनाउँछु होला। कोरियामा चाहिँ कन्भिनियन्स स्टोरहरू चाहिँ धेरै छ। यसमध्येमा चाहिँ मलाई मनपर्ने सियु भर्खरै गएर आएको, अनि GS25, त्यसपछि 7-Eleven, अनि त्यसपछि इमा 24, त्यो बाहेक पनि अरू पनि छ, जस्तो कि मिनी स्टप, अनि त्यसपछि स्टडी वे भन्ने छ। तिनीहरू चाहिँ प्राय कोरियाको चाहिँ कन्भिनियन्स स्टोर हो, तर सबै ठाउँमा चाहिँ अलिक फरक फरक आइटमहरू पाउँछ। रेगुलर पाउने आइटम भए बाहेक चाहिँ उनीहरूले म्यानुफ्याक्चरिङ गरेको आइटमहरू चाहिँ एउटा स्टोरबाट अर्को स्टोरमा चाहिँ पाउँदैन, किनभने मैले धेरैचोटि याद गरेको थिएँ कि एउटा कुरा चाहिँ अर्को स्टोरमा चाहिँ पाउँदैन, उनीहरूले आफूले म्यानुफ्याक्चरिङ गरेको आफ्नै ब्रान्डको सामानहरू चाहिँ एकअर्कामा चाहिँ पाउँदैन। जस कोरियामा 24 आवर चाहिँ ओपन हुन्छ, तर कतिपय चाहिँ हुँदैन, किनभने सिटी एरियामा छ भने चाहिँ 24 आवर हुन्छ, अनि हाइवेतिर पनि 24 आवर नै ओपन हुन्छ। गाउँ एरियातिर चाहिँ 24 आवर ओपन चाहिँ हुँदैन, किनभने खासै मान्छेको भिडभाड हुँदैन नि त, त्यही भएर चाहिँ 24 आवर चाहिँ ओपन हुँदैन। किनभने मैले भोगेको छु, पहिला मेरो घर नजिकै पनि थियो कि एउटा, अनि त्यो चाहिँ अहिले बन्द भएको छ, हाइवे पनि भएको भएर चाहिँ त्यहाँनिर बाटो बन्द भयो, त्यसपछि त्यो चाहिँ पुरै बन्द नै गरेर कहाँ गयो थाहा छैन, तर पछि खोल्छ होला। यस्तै खालको कन्टेन्ट बनाउँ न, अलिकति खाएको अथवा एक्सपिरियन्स हुन्छ नि त केही कुराको भनेर चाहिँ यस्तो खालको कन्टेन्ट बनाएको हो। I hope कि अब न्यु इयर आउँदैछ, नेक्स्ट विक न्यु इयर हो, न्यु इयरमा चाहिँ केही प्लान गर्छु होला सायद नयाँ भिडियो बनाउनुलाई, नयाँ भिडियो बनाउनु, नयाँ कन्टेन्ट, जस्तै भ्लगिङ अथवा जे पनि हुनसक्छ। त्यसको लागि चाहिँ तपाईँहरू चाहिँ मेरो भिडियोलाई भनौँ न मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुपर्छ नयाँ हुनुहुन्छ भने चाहिँ। Let's see, अब नयाँ नयाँ कन्टेन्टहरू चाहिँ क्रिएट गर्ने विचार गरेको छु। अब 2025 भनौँ न, यस्तो भनेको चाहिँ अहिले धेरै नै भइसक्यो है, नयाँ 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 भन्दा भन्दै बिचमा अल्छी लागेर सबै के भन्छ डामाडोल हुन्छ कि, जोस चल्छ अनि एकैचोटि ड्याङ लास्टमा फेरि डाउन हुन्छ। मैले चाहिँ अनि यो महिना भनौँ डिसेम्बर 1बाट नै सुरु गरेको थिएँ नि त, अनि डिसेम्बर 1बाट सुरु गर्दाखेरि चाहिँ लगभग लगभग 4-5वटा भिडियो त भइसक्यो होला। अब चाहिँ जस्ट कन्टिन्यू गर्छु, सकभर विकली चाहिँ एउटा भिडियो चाहिँ ल्याउने कोसिस गर्छु, अलिक राम्रो बेटर कन्टेन्ट बनाउने कोसिस चाहिँ गर्छु। I hope कि तपाईँहरूले सपोर्ट गर्नुहुन्छ होला। अब कन्टेन्टको बारेमा भन्दा भन्दै आफ्नो मेन कन्टेन्टै बिर्सेछ। खासमा मेन कन्टेन्ट भनेको चाहिँ आज त्यही जस्ट मानवले चाहिँ सामानहरू के के आउँछ अथवा सामानहरू के के आयो होइन, त्यसको खानेको बारेमा भन्नुपर्ने हो। तर मैले अब सुरु गर्छु कन्टेन्टको बारेमा। कन्टेन्ट भनेको चाहिँ खानेकुराकै बारेमा थियो, मानवले के के आउँछ भनेर। अब मानवले चाहिँ हाम्रो यो 4वटा आइटम आएको थियो होइन, आएको छ होइन। अनि अहिले चाहिँ खाइरहेको छु। यो चाहिँ जस्ट दुधमा बनाना फ्लेभर छ, जस्ट मिठो लाग्छ मलाई। यो पनि ट्राई गरिरहेको कुरा नै हो, यो खाइरहेको कुरा नै हो। त्यही भएर मैले चाहिँ बिहान भएको भएर चाहिँ यही खाइरहेको छु। स्यान्डविच पनि मिठो लाग्यो मलाई। यो के के मिसिएको छ यसमा, एग अनि त्यसपछि यो कर्नहरू अनि के अरे क्यारेट यस्तोहरू मिसेको छ, जस्ट मिठो लाग्यो मलाई। यो के अरे ब्रेड पनि राम्रो लाग्यो, राम्रो लाग्यो भन्नाले मिठो लाग्यो ब्रेड पनि। मैले चाहिँ किन यो ठाउँ चुज गरेँ भने चाहिँ यहाँनिर चाहिँ खासै धेरै मान्छे आउँदैन कि, अनि नजिक पनि छ नि त अहिलेको कन्भिनियन्स स्टोरबाट, त्यस फेनिजमबाट चाहिँ नजिक छ यहाँ, अनि खासै मान्छेहरू पनि हिँड्दैन। मलाई चाहिँ मान्छे क्राउडको बिचमा चाहिँ भिडियो बनाउन लास्टै लाज लाग्छ, लाज लाग्छ भन्नाले बोल्ने कन्फिडेन्स बढ्दैन नि त, त्यही भएर बरु अलिकति शान्त। अनि जाडोमा खासै मान्छेहरू नि हिँड्दैन, मान्छेहरू त्यस्तो हिँड्दैन नि त जाडोमा चिसोमा, अनि त्यही भएर चाहिँ जाडोमा नै सजिलो हुन्छ क्या भिडियो बनाउनलाई। धेरै खानु सक्दैन नि त, बिहान खासै खानेकुराहरू रुच्दैन, त्यही भएर नि होला सायद। तर के गर्नु, कन्टेन्टको लागि भनेर नै यस्तो गरिरहेको छु नि त। तर ठिकै छ, सबै खानुपर्छ भन्ने छैन नि त। जस के के आउँदो रहेछ भन्ने कुरा थाहा भयो नि त मानवले। जस अरू चिज पनि आउँछ, अझ योभन्दा सस्तो सस्तो सामानहरू पनि आउँथ्यो होला, 4-5वटा 5-6वटा नै आउँथ्यो होला। मैले चाहिँ त्यो लिएन क्या, किनभने रामेनहरू अलिकति यिनीहरूभन्दा अलिक सस्तो नै हुन्छ नि त। हाम्रो यो चाहिँ सकिनु लाग्यो, यो नि सकाइहाल्छु म। एकदम धेरै चिसो छ, हात त पुरै कठ्याङ्गिसक्यो। अब यो खाने बित्तिकै घर जान्छु एकछिन, एकदम चिसो बढेको। It's all done. अब खाइसकेपछि चाहिँ यसलाई फाल्न चाहिँ पर्छ। यहाँ यो के भन्छ भने पब्लिक प्लेस भनौँ न, अब पब्लिक प्लेस हो, यहाँनिर चाहिँ यत्तिकै छोड्न चाहिँ मिल्दैन। त्यही भएर म त्यहाँनिर फाल्ने ठाउँ छ, सुरेकी फाल्ने ठाउँ छ, फोहोर फाल्ने ठाउँ छ, त्यहाँ लगेर फाल्नुपर्छ। सिधै उता लगेर फाल्छु है त पहिला। यो चाहिँ यहाँको सुरेकी फाल्ने ठाउँ होइन जस्तो लाग्यो, यो प्राइभेट हो कि जस्तो लाग्यो, तर मैले फाल्ने मिलाएर। अघि चाहिँ मैले यहाँनिर सेटअप बनाएको थिएँ, मेरो खाने भनौँ न भिडियोको सेटअप चाहिँ यहाँनिर थियो। यो चाहिँ पार्क हो खासमा, पार्कमा आएर बनाएको थिएँ। अनि अब धेरै कुराहरू चाहिँ नगरौँ होइन, अनि टाइम पनि धेरै नै लागिसक्यो, अनि जाडो नि एकदम धेरै नै जाडो भएको छ, भन्नाले चिसो भइरहेछ, हातहरू पनि कठ्याङ्ग्रेछ। धेरै कुराहरू नगरिकन चाहिँ आजको भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। I hope कि तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्यो होला। यदि तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने लाइक ठोक्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिराख्नु होला, मिल्छ भने सेयर, अनि त्यसपछि कमेन्ट पनि छोडिदिनु होला। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु आउँदो दिनहरूमा चाहिँ। यति भन्दै चाहिँ आजको लागि बिदा हुन चाहन्छु। See you next video. Thank you so much. Bye bye.